तपाईलाई कहिले यस्तो लागेको छ, किन सजिलै काम नबनेको होला, मेरै मात्र भाग्य किन यस्तो खोटो होला, जति दुःख गरे पनि सुख कहिल्यै पाइएन, काम बन्न किन यति गाह्रो भएको होला, यो संसारको सबैभन्दा दुखी मान्छे त म मात्रै होला, अभागी मान्छे त म मात्रै होला। यस्ता प्रश्नले तपाईलाई दुःख तुल्याइरहेको छ भने यो भिडियो तपाईकै लागि हो। अनेस्टली भन्नुपर्दा मलाई पनि कुनै समय यस्तै लाग्थ्यो, यस्तै प्रश्नले सताइरहेको थियो, म धेरै दुःखमा डुबेको थिएँ। तर जब मैले यस्तै भिडियोहरू हेर्न थालेँ, मैले बुझेँ समस्या संसारमा होइन, मेरो सोचमा रहेछ। त्यसैले तपाईहरूको जीवन पनि सुखमय होस् भनेर मैले यो भिडियो तयार गरेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई पनि तपाईका मनभित्रका दुःखहरू पखालिनेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। के थाहा न तपाईको जीवन यही भिडियोले बदल्न सुरु गर्नेछ कि। आज म तपाईलाई त्यस्ता 5 गोप्य सूत्रहरू बताउन गइरहेको छु जसले तपाईको कामहरू सजिलै बन्ने मात्र होइन, तपाईको जीवनको दिशा नै बदल्नेछ। तर सुरु गर्नु अघि यदि अझै पनि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै गरिहाल्नुस् है, किनभने कहिलेकाहीँ एउटा सानो निर्णयले पुरै जीवन बदल्नेछ। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। नम्बर 1, तपाईको सोच नै तपाईको भाग्य हो। संसारले होइन, तपाईको सोचले तपाईको जीवन बनाउँछ। जब तपाई सोच्नुहुन्छ यो गाह्रो छ, यो असम्भव छ, म त यो गर्नै सक्दिनँ भनेर सोच्नुहुन्छ भने त्यो सोचले नै तपाईको ऊर्जालाई रोकिदिन्छ। मनले नमान्ने कुरा हातले कहिल्यै गर्न सक्दैन। यदि तपाईले मनभित्र भन्नुभयो, मनलाई मनाउनु भयो, म गर्न सक्छु, म सिक्छु, म सक्छु भन्ने एउटा कन्फिडेन्स डेभलप गर्नुभयो भने त्यो क्षणदेखि नै युनिभर्स तपाईका लागि काम गर्न थाल्छ। याद राख्नुहोस्, सफलता त्यो सोचबाट सुरु हुन्छ जो हार मान्दैन। नम्बर 2, प्रयास नगरी भाग्य बदलिँदैन। हामी धेरैजना भाग्यको कुरा गर्छौँ, तर भाग्य भनेको कर्मको फल हो। जे रोप्छौँ त्यही उम्रिन्छ। यदि तपाईले हरेक दिन केही न केही गर्न थाल्नुभयो भने 5 मिनट मात्र किन नहोस्, त्यो कर्मले युनिभर्सलाई सङ्केत गर्छ, यो मानिस तयार छ, अब यसलाई सही बाटो हिँडाउनु पर्छ भनेर युनिभर्सले तपाईलाई सहयोग गर्नेछ। अनि त्यही क्षणदेखि अवसरहरू तपाईको बाटोमा आउन थाल्छन्। भाग्य कुरेर होइन, कर्म गरेर पल्टिन्छ। नम्बर 3, असफलता डर होइन, दिशा हो। कहिलेकाहीँ काम नबन्नु सफलताको तयारी हुँदैछ भन्नु पनि हो। भगवान कहिल्यै तपाईको बाटो रोकिन दिनुहुन्न। उहाँले बाटो मोड्नुहुन्छ ताकि तपाई सही दिशातिर जान सक्नुहोस्। जब तपाई असफल हुनुहुन्छ, त्यो सङ्केत हो तपाईमा अझ सुधार हुन बाँकी छ या अझ ठुलो कुरा पाउन बाँकी छ। असफलता गल्ती होइन, गल्तीबाट सिक्न नखोज्नु नै गल्ती हो। जो असफलताको अर्थ बुझ्छ उही सफलताको पात्र हुन्छ। नम्बर 4, सकारात्मक वातावरण बनाउनुहोस्। तपाई वरिपरि जस्तो ऊर्जा हुन्छ त्यसरी नै तपाईको मन चल्छ। यदि तपाई वरिपरि नकारात्मक कुरा गर्ने, गुनासो गर्ने मानिसहरूसँग हुनुहुन्छ भने तपाई पनि उस्तै बन्नुहुन्छ। तर यदि तपाई सकारात्मक किताब पढ्नुहुन्छ, प्रेरणादायी भिडियोहरू हेर्नुहुन्छ र राम्रो सोच भएका साथीभाइहरूसँग रहनुहुन्छ भने तपाईको मनमा शान्ति, आत्मविश्वास र ऊर्जा रहन्छ। सफलताको पहिलो बाटो हो नकारात्मक ऊर्जाबाट टाढा रहनु। नम्बर 5, आभार मान्नुहोस्, युनिभर्सलाई धन्यवाद दिनुहोस्। जब तपाई जीवनका ससाना कुरामा पनि धन्यवाद दिन सिक्नुहुन्छ, युनिभर्स तपाईलाई अझ बढी दिन थाल्छ। जसले सास फेर्न सकिरहेको छ त्यसले अझै धेरै अवसर पाउने निश्चित छ। आभार मान्नुहोस् कि तपाई बाँचिरहनु भएको छ, सिक्दै हुनुहुन्छ र फेरि उठ्ने मौका पाउनु भएको छ। धन्यवाद भन्न सक्ने मानिस कहिल्यै खाली हात रहँदैन। अब सम्झनुहोस्, काम गाह्रो होइन, हाम्रो दृष्टिकोण कमजोर थियो। आजैदेखि यी 5 गोप्य सूत्रहरू जीवनमा उतार्नुहोस् अनि हेर्नुहोस्, जुन काम पहिले असम्भव लाग्थ्यो त्यो सजिलो बन्न थाल्छ।
भगवानले तपाईलाई असम्भव दिनुभएको छैन, उहाँले तपाईभित्र सम्भव बनाउने शक्ति पनि दिनुभएको छ। त्यसैले विश्वास गर्नुहोस्, प्रयास गर्नुहोस् र संसारमा चम्किनुहोस्। साथीहरू, आजको यो भिडियो थोरै भए पनि जीवन उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, नमस्ते।